निरुता अति नै राम्रो माझिएको कलाकार हो। उसको अहिले नेपाली चलचित्र उद्योगको लागि ठुलो खाँचो छ। यो चलचित्र निरुताको नाइ नभन्नु ल 5को उपस्थितिले निरुतालाई फेरि नेपाली चलचित्र उद्योगमा आउनलाई पुनः बाटो खोलिदिन्छ जस्तो मलाई लाग्छ। एकजना कलाकार हुनुहुन्छ होइन, उहाँलाई मैले आमा बनाएँ, फुपु बनाए, जुन पनि रूपमा मैले उहाँलाई पस्केँ, उहाँले त्यो भूमिकालाई जहिले पनि सहज सही ढङ्गबाट प्रस्तुत भएर चाहिँ मेरो चलचित्रलाई चाहिँ सफल बनाइदिनु भयो प्रियंका कार्की।
हजुर।
अब हामीहरूको समयको प्रेम भन्नाले अहिलेको जस्तो चाहिँ थिएन होइन। अब मेरो त सबैलाई थाहा छ, विवाह त्यति लामो समयसँग गएन। अहिले मेरो प्रेम भनेको चलचित्र क्षेत्रसँग छ। अब हेरौँ समयले कहाँ के जुराउँछ भन्नै सकिँदैन जस्तो मलाई लाग्छ। अब के होला र, मैले अब है सेतै फुलिसक्यो, सफेदारी देखिसक्नु भएन। अब यहाँ धेरै नै लाखौँ लाख लिएको भन्ने चर्चा हामीले सुनेको छौँ अरू कलाकारहरूको पनि। त्यो तुलनामा मैले निरुताजीलाई दिएको पारिश्रमिक केही पनि होइन।
vishalchautari.com।
नमस्ते, विशाल चौतारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईँको साथमा छु निशा सिग्देल र विशाल चौतारीमा आज हामीसँग हुनुहुन्छ विकास राज आचार्य। यो नाम नै काफी छ, यो नामको पछाडि धेरै कुराहरू जोडिरहनु पर्छ जस्तो लाग्दैन, किनकि विकास आचार्य भन्ने बित्तिकै एउटा ब्रान्ड भइसकेको छ। तपाईँले नाइ नभन्नु लदेखि लिएर अन्य मुभीहरूमा उहाँको कामहरू हेरिसक्नु भएको छ। धेरै बोल्नुभन्दा पनि स्वागत गर्छु दाइलाई। स्वागत छ हजुरलाई विशाल चौतारीमा।
धन्यवाद। अनि विशाल चौतारी हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म विकास आचार्य र नाइ नभन्नु ल 5को टिमको तर्फबाट हार्दिक नमस्कार, अभिवादन।
नाइ नभन्नु ल पासको टिमको तर्फबाट भनेर भनिहाल्नु भयो होइन, मैले जोडिहालेँ।
हजुर,
भर्खरै सुटिङ पनि सकिएको छ थोरै होइन, कस्तो भयो थोरै बताइदिनुहोस् न।
अनि सुटिङ ज्यादै सुखद भयो। अहिले हामी एडिटिङको काम गर्दैछौँ, परिणाम राम्रो आउँछ भन्ने कुरामा विश्वस्त छौँ। अब पूर्ण रूपले सुटिङ सिद्धिएको छैन, 3 दिनको काम बाँकी छ। एउटा लोकगीत छायाङ्कन गर्नुपर्नेछ, त्यसको तयारीमा हामी लागेको छौँ र त्यो बाहेक अरू बाँकी सबै सिद्ध्याइसक्यौँ र परिणाम दर्शकहरूले भदौ 8 गते हेर्नुहुनेछ। जुन अपेक्षा उहाँहरूले गर्नुभएको छ त्यही अपेक्षा अनुरूप हामीले चाहिँ उहाँहरूलाई चाहिँ सही चिज पस्किने प्रयत्न गरिरहेको छौँ। हजुर
फेरि मैले नाइ नभन्नु फाइभलाई पाँचलाई चाहिँ थोरै अलिकति जोडेँ निरुता दी र होइन दिलीप दाईको यो कस्तो अब क्यामियो रोल भनेर भनिएको छ होइन, तर पनि आज तपाईँ हामीसँग हुनुहुन्छ, प्रत्यक्ष तपाईँकै मुखबाट सुन्न चाहन्छौँ कस्तो भूमिका दिनुभएको छ।
हजुर ए हजुर हजुर
निरुता दिदी धेरै समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक हुनुभयो, दाइले कमब्याक गराएरै छोड्नुभयो होइन, कस्तो छ थोरै भनिदिनुहोस् न।
हजुर। अब दिलीप चाहिँ केमियो होइन, उसको राम्रो रोल छ, लामै रोल छ होइन, धेरै राम्रो माझिएको कलाकार हो।
हजुर।
उसँग मैले पहिला सिनेमाहरूमा लेखकको रूपमा काम गरिसकेको थिएँ, निरुतासँग पनि काम गरिसकेको थिएँ। उनीहरूको लास्ट सिनेमा दुईजनाको सँगै गरेको ए पण्डित बाजेमा म पनि थिएँ, मैले लेखेको सिनेमा हो त्यो होइन। निरुता अति नै राम्रो माझिएको कलाकार हो। उसको अहिले नेपाली चलचित्र उद्योगको लागि ठुलो खाँचो छ। उसको पहिला त उनले आफ्नो योगदान गरिसकेकी छिन्, हाम्रो हृदयमा बसिसकेकी छिन्, सबै नेपालीको हृदयमा बसिसकेकी छिन् होइन। अब कारणवश के भयो मलाई थाहा छैन, उहाँ चटक्क नेपाली सिनेमालाई छोडेर जानुभयो। अब मेरो इच्छा चाहिँ के थियो भनेदेखि निरुताको कमब्याक होस् भन्ने कुरामा, अनि निरुता यहाँ आएको बेलामा मेरो कुरा भयो, अनि उनलाई भनेपछि उनले चाहिँ नाइ नभन्नु 5मा काम गर्न सहर्ष स्वीकार गरिन्। जति रोल छ उनको राम्रो छ, दर्शकहरूले उहाँको अभिनयलाई फेरि एकचोटि देख्न पाउनुहुनेछ, एउटा सबल कलाकारको अभिनयलाई। र यो चलचित्र निरुताको नाइ नभन्नु ल 5को उपस्थितिले निरुतालाई फेरि नेपाली चलचित्र उद्योगमा आउनलाई पुनः बाटो खोलिदिन्छ जस्तो मलाई लाग्छ।
दाइले बाटो पनि खोलिदिनु भयो र पारिश्रमिक पनि एकदमै धेरै महँगो पेमेन्ट गर्नुभयो भन्ने कुराहरू छन् होइन, त्यो यो न्युजहरू पनि होइन, कतिको यो हल्ला अनि यो पेमेन्ट के तपाईँले धेरै महँगो नै तिरेर उहाँलाई लिएर आउनु भएको, कमब्याक गराउनु भएको?
ए होइन, त्यो हजुर होइन, कस्तो हुन्छ भनेदेखि नि हिराको अब मूल्य हुँदैन होइन, एउटा राम्रो कलाकारको अभिनयको कुनै मूल्य नै हुँदैन।
हजुर।
अब यहाँ धेरै नै लाखौँ लाख लिएको भन्ने चर्चा हामीले सुनेको छौँ अरू कलाकारहरूको पनि। त्यो तुलनामा मैले निरुताजीलाई दिएको पारिश्रमिक केही पनि होइन। उहाँले मेरो चलचित्र खेल्नको लागि चाहिँ टिकट एक्सटेन्ड गर्नु पर्यो। उहाँले मेरो चलचित्र खेल्नको लागि होटलमा 2 दिन बढी बस्नु पर्यो र त्यो सबै जोड्ने हो भने मैले उहाँलाई दिएको पैसा केही पनि होइन जस्तो लाग्छ, पुग्दैन।
हजुर, अझै पुग्दैन।
उहाँको व्यक्तित्वको लागि, उहाँको चाहिँ एउटा जुन नेपाली चलचित्रमा जुन एउटा स्थान आर्जन गरिसक्नु भएको छ त्यसलाई मूल्याङ्कन गर्ने हो भने मैले दिएको पारिश्रमिक केही पनि होइन। उहाँले मसँगको एउटा सम्बन्धको आधारमा नाइ नभन्नु लमा चाहिँ यस्तो भूमिका छ खेल्छौ भन्दाखेरि जुन हिसाबले सहर्ष स्वीकार दिनुभयो, दोहोऱ्याएर कुनै के हो भन्ने कुरा पनि सोध्नु भएन। त्यसको दाँजोमा मैले दिएको पारिश्रमिक केही पनि होइन जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको कुरा काट्न नसकेर अनि नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्ने भएर चाहिँ उहाँले चाहिँ होइन काम गर्नुभएको पारिश्रमिक भन्दा पनि एउटा विश्वासको आधारमा।
होइन, त्यो पनि हो। र अनि अब निरुता आउनुपर्छ यो इन्डस्ट्रीमा भन्ने पनि मान्यता हो र उहाँको चाहना पनि हो। र अनि एउटा नाइ नभन्नु ल जुन एउटा सिरिज छ, जुन मैले अघि पनि भने एउटा मासमा, नेपाली जनमानसमा, नेपाली चलचित्र प्रेमीहरूको मास मनमा जुन बसेको छ त्यो चलचित्रमा एसोसिएट भएर कमब्याक गर्न पाउँदा मलाई पनि खुसी लाग्छ भनेर निरुताले भनेको हुनाले अब त्यो पनि एउटा कारण हो उसले नाइ नभन्नु ल 5 खेलेको।
ओके, नाइ नभन्नु ल 5सम्म आइपुग्दाखेरि होइन कतिको परिवर्तन लिएर आउनुभएको छ नेपाली फिल्म इन्डस्ट्रीमा?
हजुर। होइन, अब नेपाली फिल्म इन्डस्ट्री आफैमा परिवर्तन भइसकेको छ, टेक्निकल पक्ष सुदृढ हुँदै गएको छ, हामी अरूको बराबरमा पुगेका छौँ। अब गीत सङ्गीतको कुरा गर्दाखेरि हिजोसम्म विदेशी गीतहरू बज्थे बिहा भोजहरूमा सबैतिर, अहिले नेपाली गीत सङ्गीत बज्छन्। त्यसमा हामीले एउटा खुड्किलो जितिसकेको छौँ, पार गरिसकेको छौँ। अब चलचित्रकै समग्र रूपमा उत्कृष्टताको कुरा हो, त्यसमा पनि हामी लागि परेका छौँ र चाँडै नै हामी नेपाली दर्शकहरूको मनमा बस्ने प्रयत्न गर्नेछौँ र सफल हुनेछौँ।
ओके, नाइ नभन्नु ल 5सम्म आइपुग्दाखेरि हामीले तपाईँको काम 5सम्म त नभनौँ, 4सम्म आइपुग्दाखेरि काम देखिसकेका छौँ होइन।
हजुर हजुर।
5मा कस्तो काम गर्नुभएको छ होइन, कस्तो काम गराउनु भएको छ हाम्रो कलाकारहरूलाई, त्यो हामीले देख्छौँ नै। भनेपछि तपाईँले कलाकारहरू पनि धेरै फेर्नुहुन्छ भन्ने एउटा आरोप पनि छ तपाईँलाई होइन। यसमा पनि धेरै कलाकारहरू फेर्नु भएको छ र नयाँ अनुहारहरू पनि, पुरानो कलाकारहरू पनि राख्नु भएको छ। खास किन यस्तो हुन्छ?
होइन, मैले कलाकार फेर्ने भन्नाले पनि पुरानो कलाकारहरूलाई निरन्तरता दिइ नै रहेको छु होइन। त्यो सँगसँगै इन्डस्ट्रीको लागि पनि नयाँ अनुहारहरू लिएर आइरहेको छु। हरेक पटक नाइ नभन्नुलमा त्यो प्रयत्न गरेको छु र दर्शकहरूले चाहिँ त्यो मेरो प्रयासलाई मन पनि पराइदिनु भएको छ। त्यो कारणले गर्दा यसपल्ट पनि दुईवटा नयाँ अनुहार अभिषेक नेपाल र सृजना शर्मा दुईजना कलाकारहरूलाई लिएर आएको छु। त्यो बाहेक सबै अरू त पुरानै कलाकारहरू हुनुहुन्छ र उहाँहरू दुईजनाले धेरै राम्रो काम गर्नुभएको छ। उहाँहरूको कामलाई, उहाँहरूको प्रयासलाई दर्शकहरूले चाँडै नै हेर्नुहुनेछ।
तपाईँले अभिषेकलाई लिएर आउनुभयो होइन, अनि हाम्रो अर्को नायिकालाई पनि लिएर आउनुभयो, के देख्नुभयो विशेष गरी उहाँहरूमा तपाईँले?
हजुर हजुर बाल होइन, मलाई नयाँ कलाकारको आवश्यकता थियो।
हजुर,
अब त्यसको लागि एउटा यङ हिरोको आवश्यकता थियो। अभिषेक नेपाललाई भेटेँ। त्यो सँगसँगै बाल कलाकार अनुभवसँगको अर्को अपोजिटमा हामीलाई चाहिएको थियो, सेड्रिना शर्मालाई हामीले पायौँ। उहाँहरूले धेरै नै उत्कृष्ट काम गर्नुभएको छ। उहाँहरूको कामदेखि म धेरै नै खुसी छु र नेपाली चलचित्र उद्योगले दुईटा राम्रा कलाकारहरू फेरि नाइ नभन्ला टिमको तर्फबाट पाएका छन् भन्नुपर्छ।
दर्शकलाई चाहिँ कस्तो खुराक पस्किँदै हुनुहुन्छ? नाइ नभन्नु ल 5बाट एकदमै आशा गरिएको होइन, कलाकारहरू एकपछि अर्को एकपछि अर्को आइरहँदाखेरि चाहिँ कस्तो चाहिँ बन्ला भन्ने एउटा एक्साइटेडमेन्ट पनि भयो होइन, छ त्यो पनि।
हजुर हजुर हजुर।
भनेपछि कस्तो खुराक पस्किँदै हुनुहुन्छ?
अब मेरो सिनेमा तपाईँहरू सबलाई थाहा छँदैछ, दर्शकहरूलाई पनि थाहा छ, पारिवारिक प्रेम कथामा आधारित चलचित्र हुनेछ र त्यही सेरोफेरोमै नाइ नभन्ला 5 पनि बनेको छ र दर्शकहरूले अब त्यो सँगसँगै एउटा नयाँ चाहिँ भन्दिनँ, तर उहाँहरूको लागि चाहिँ पूर्ण नौलो नभए पनि, पूर्ण नयाँ कथा नभए पनि उहाँहरूलाई चाहिँ अहिलेको कथाले पुरा इन्टरटेन गर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब अलिकति फिल्म लाइन नभन्नु होला, अलिकति थोरै ग्याप गरेर हामी अन्य कुराहरू पनि गरौँ होइन।
हजुर
दाइ, हजुर नेपाली फिल्म इन्डस्ट्रीमा यो काम गर्नुभएको धेरै वर्ष भयो होइन, भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा पहिलादेखि अहिलेसम्म आउनुभयो, तपाईँ धेरै कुराहरू पनि बुझ्नुभयो होला सायद होइन, के कस्तो परिवर्तन पाउनुभयो पहिला अथवा पहिलाको तुलनामा अहिले कतिको परिवर्तन आएको छन्?
हजुर हजुर हजुर। अनि धेरै परिवर्तन आएको छ। अघि नै मैले भने होइन, यसको प्राविधिक पक्ष निकै सबल भएर गएको छ।
प्राविधिक पक्ष मैले अलिकति कुरा काटेँ, प्राविधिक पक्ष मात्र नभएर कलाकारहरू पनि होइन, कलाकारहरूको पनि कुराकानी गर्न चाहेँ मैले।
हजुर
अनि पढाइको पहिला नपढेर आउँथेँ, अहिले पढेर आएको, त्यो तपाईँहरूले देखिरहनु भएको छ तपाईँहरूको पालादेखि नै, भनेपछि समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ।
हजुर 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 हजुर। अब हाम्रो पालामा के थियो भने यहाँ इन्स्टिच्युटहरू थिएन अभिनय पढाउनलाई। अब लगभग प्राय सबै नाटक क्षेत्रबाट आउनुभएको थियो होइन। पछिल्लो कालमा पनि नाटक क्षेत्रबाट आएकै कलाकारहरूले चाहिँ हाम्रो इन्डस्ट्रीलाई रूपान्तरित गर्नलाई ठुलो सहयोग गर्नुभयो। त्यो सँगसँगै अब अहिले चाहिँ अब अभिनय नै पढाउने र अभिनय अरू चलचित्रका अरू विधाहरू पनि पढाउने इन्स्टिच्युटहरू खोलिरहेको हुनाले त्यहाँ पढेर आउने चाहिँ भाइ बहिनीहरू साथीहरू धेरै हुनुहुन्छ। उहाँहरूको ठुलो योगदान छ अहिले नेपाली चलचित्र उद्योगलाई परिष्कृत बनाउनलाई उहाँहरू लागि पर्नु भएको छ। त्यो सँगसँगै हामी जो निरन्तर यो क्षेत्रमा छौँ हामी पनि उहाँहरूलाई होस्टेमा हैँसे गर्दै अगाडि बढिरहेको छौँ। त्यो कारणले गर्दाखेरि पनि पछिल्लो कालभन्दा अहिले पनि मैले भने चलचित्र उद्योग सकारात्मक रूपमा रूपान्तरित हुँदै गइरहेको छ र नेपाली चलचित्र उद्योगको चाहिँ म उज्जवल भविष्य देख्छु।
ओके, भनेपछि पहिलाको तुलनामा अहिले चाहिँ अलिकति राम्रो मौलाएको, फर्स्ट आएको भनेर भन्नुहुन्छ।
हजुर, अब हरेक पक्षबाट अब हलहरू पनि मल्टिप्लेक्स हलहरू पनि धेरै खुलेर गए, व्यापार पनि बढेर गएको छ चलचित्रको र अनि अलिक संस्थागत रूपमा पनि जाँदैछ। अब नेपाल सरकारले पनि त्यसमा अलिकति चासो दिन लाग्नु भएको जस्तो अहिलेको समाचारहरूबाट चाहिँ देखिन्छ होइन। अब आउने बजेटबाट पनि धेरै कुराहरू नेपाली चलचित्र उद्योगलाई बढावा दिनलाई एउटा संस्थागत गर्नलाई हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। अब यो हाम्रो उद्योग हो, हामीले नै आफै बढाउनुपर्छ, यसलाई चाहिँ फैलाउनुपर्छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलतिर पनि लग्नुपर्छ भन्ने त्यो हामीहरूको दायित्व हो। र हामीले चाहिँ सबभन्दा पहिले नेपाली जनता जो नेपालमा हुनुहुन्छ, नेपाल बाहिर बस्नु भएको छ, नेपाली चलचित्र उहाँहरूको मनमा बस्ने खालको बनाउनुपर्छ भन्ने जिम्मेवारी छ र त्यो जिम्मेवारी पुरा गर्न हामी लागि परेका छौँ।
अब पहिला पहिला फिल्महरू बनाइन्थ्यो होइन, अलि लाख लाखको कुराहरू आउँथे, 40 लाख, 50 लाख, 60 लाखमा फिल्महरू सकिन्थ्यो। अहिले करोडौँ करोडौँको कुरा आउँछ होइन, तर पनि करोडौँ करोडौँमा फिल्म बनाइरहँदाखेरि पनि लगानी नउठाइरहेको अवस्था छ अहिले नेपाली फिल्म इन्डस्ट्री। बिचतिर अलिकति राम्रो भएको थियो होइन, फेरि अहिले पनि त्यस्तै छ क्या।
हजुर,
राम्रो कुनै फिल्म राम्रो लगानी उठाइरहेको छ, तपाईँको राम्रो फिल्म राम्रो लगानीमा बनाइरहँदाखेरि पनि राम्रो लगानी उठाउन सकिरहेको छैन होइन, यो कमजोरीको पक्ष चाहिँ कसलाई दिनुहुन्छ?
होइन, हामी आफूलाई दिन्छौँ होइन। मैले पहिलादेखि नै भन्ने गरेको चलचित्रको मेरुदण्ड भनेको यसको आलेख हो, स्क्रिप्ट हो। हामीले कथावस्तु राम्रो बनायौँ, गीत सङ्गीत राम्रो बनायौँ र कथावस्तु अनुरूप हामीले कलाकारहरूको छनौट गरेर सही प्राविधिकहरूलाई लिएर चलचित्र बनायौँ भने चलचित्र राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। त्यो कारणले गर्दाखेरि हामीले जुन मूल कुरा हो, जुन जड हो चलचित्र बन्ने, जुन जग हो स्क्रिप्ट, त्यसलाई हामीले चाहिँ सबल बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर,
हामीले त्यसमा चाहिँ ध्यान दिन सक्यौँ र त्यसमा हामीले पूर्ण योगदान दिन सक्यौँ भनेदेखि चलचित्र राम्रो बन्छ जस्तो मलाई लाग्छ।
तपाईँको यो नाइ नमुनुल 5ले चाहिँ आफ्नो लगानी सुरक्षित गरेर फाइदा होला जस्तो लाग्छ कि के लाग्छ अहिलेको मार्केट हेर्ने हो भने?
अहिलेको मार्केट हेर्ने हो भने चाहिँ अब सुरक्षित नै छ जस्तो मलाई लाग्छ होइन। अब पहिला चाहिँ अब अहिले मार्केट विस्तारको चाहिँ धेरै कुराहरू आए, जस्तै अब युट्युब राइट्सको कुरा छ, विदेशमा अहिले नेपाली चलचित्रहरू चल्न थाल्यो, त्यसको आफ्नो एउटा बजार छ, त्यो पनि फैलिँदै गएको छ, विस्तृत हुँदै गएको छ, त्यसबाट पनि लगानी अलिकति सुरक्षित हुने बाटो छ। त्यो सँगसँगै अब अहिले राम्रो चलचित्र हुँदा अहिले पनि मैले भने मल्टिप्लेक्सहरू धेरै खुलेको छ, सिङ्गल स्टेसनहरू त छँदैछन्। यदि हामीले राम्रो चलचित्र बनाउन सक्यौँ भनेदेखि चाहिँ नेपाली चलचित्रबाट चाहिँ लगानी सुरक्षित छ जस्तो मलाई लाग्छ।
भनेपछि 9 नम्बर 5 भदौमा रिलिज गर्दै हुनुहुन्छ, यसले आफ्नो लगानी सुरक्षित गर्छ भन्ने पूर्ण विश्वास छ तपाईँलाई?
होइन, म पूर्ण सुरक्षित नै छु जस्तो मलाई लाग्छ।
ओके, अलिकति हामी तपाईँको दुःख सुखको कुरातिर जाऊँ होइन। मान्छेले एकैचोटि सफलता हात पारेको मात्रै देख्छन् होइन, अब त्यो दुःख पहिलाको कुराहरू कति सङ्घर्ष गरेर आउनुभयो होला यो फिल्डमा, त्यो कसैले देख्दैन।
हजुर हजुर।
भनेपछि त्यो दुःख सुखको कुराहरूलाई अलिकति जोडौँ न पहिलाको।
होइन, अब अलिकति स्ट्रगल चाहिँ भएकै हो होइन, तर अरूको जस्तो त्यति साह्रो पनि भएन। हामीले सुरुमा नाटकतिर नै हामी लागि परेका थियौँ। हामीले आरोहण समूह खोल्यौँ, त्यो समूहमा म पनि आबद्ध थिएँ। अनि हामीले नाटकहरू गर्दैथ्यौँ। नेपाल टेलिभिजन आयो, हामीले टेलिभिजनका लागि चाहिँ छोटो र सिरिजहरू पनि गऱ्यौँ। त्यो बेला चाहिँ बिस्तारै अब नेपाली चलचित्र फैलिँदै गयो भन्ने मतलब जरो गाड्यो। अनि हामी नेपाली चलचित्रमा पनि सक्रिय हुन थाल्यौँ। त्यसरी नै म पनि त्यही बाटोबाट अगाडि बढेको हो। नाटकबाट केही कुराहरू सिकेँ, टेलिभिजनबाट केही कुराहरू सिकेँ, चलचित्र लेखनबाट केही कुरा सिकेँ। मेरो प्रारम्भ चाहिँ एउटा सिनेमा अभिनय पनि गरेको छु अरुणीमा। त्यस पछाडि म आफ्नो अध्ययनमा लागेँ र बाहिरबाट अध्ययन पुरा गरेर आइसके पछाडि चलचित्र लेखन कार्यमा लागेँ। मैले चाहिँ पहिलो लेखेको सिनेमा मामा घर हो, त्यसपछि कर्तव्य, अनि लगभग 80वटा जति सिनेमा लेखिसके पछाडि म नसिब आफ्नोबाट चाहिँ निर्देशकको रूपमा आएको हुँ र दोस्रो सिनेमामा चाहिँ निर्माता पनि भएँ, नाइ नभन्नु ल।
हजुर।
अनि त्यस पछाडि त अब निरन्तर यो क्षेत्रमा लागेको छु। त्यो हिसाबले हेर्नु पर्दाखेरि अरूको जस्तो मेरो त्यति साह्रो स्ट्रगल भएन। म आउनुभन्दा अगाडि नै मेरो दाइ शैलेश आचार्य यो क्षेत्रमा हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान सहयोग छ मलाई।
भनेपछि दाईको कारणले गर्दाखेरि पनि होइन तपाईँलाई त्यति धेरै स्ट्रगल तपाईँले गर्नु परेन, सङ्घर्षहरू गर्नु परेन, दुःखहरू त्यस्तो केही छैन?
छैन, मलाई चाहिँ अब सहज रूपमै म आएँ जस्तो मलाई लाग्छ। एउटा पारिवारिक वातावरण पनि भइदियो, अनि घरबाट पनि सपोर्ट भयो, अनि साथीहरू त्यही माहौल थियो त्यो सँगसँगै, अनि प्लस अब एजुकेसन पनि। म अब विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयबाट मैले कल्चरमा एमए गरेको हो। मैले ती 3 वर्ष जति पढाएँ। त्यसपछि म नर्वेको बर्गेन युनिभर्सिटीमा पढ्न गएँ। त्यहाँ मैले आर्कियोलोजीमा एमफिल गरेँ र अनि त्यहाँबाट फर्केपछि म चलचित्र क्षेत्रमा लागेको हुँ। र त्यो मेरो ज्ञान पनि अहिले मेरो चलचित्र क्षेत्रको लागि एउटा सहयोगको माध्यम बनेको छ। त्यो कारणले गर्दाखेरि हरेक परिस्थितिले चाहिँ मलाई सहयोग गर्दै आयो र
र आज विकास राज आचार्य भनेर चिनाए दर्शकमा।
होइन, अब त्यो त तपाईँहरूले नै ठुलो सहयोग छ होइन, अब पत्रकार साथीहरूको ठुलो सहयोग छ होइन। त्यो सँगसँगै अब राम्रो कर्म गर्ने प्रयत्न गरेँ होला र त्यहीको परिणाम हो, त्यसैको फल हो जस्तो लाग्छ आजको स्थिति।
दाइ अलिकति सिरियस हुनुभयो, अलिकति रमाइलो प्रसङ्गतिर मैले मोडेँ दाइलाई होइन। अलिकति हामी प्रेम प्रसङ्गको कुरा गरौँ अब होइन।
हजुर।
तपाईँको पालाको प्रेम कस्तो थियो?
पहिलो पाटो भन्दा अब हामीहरूको समयको प्रेम भन्नाले अहिलेको जस्तो चाहिँ थिएन होइन। अब मेरो त सबैलाई थाहा छ, विवाह त्यति लामो समयसँग गएन। अहिले मेरो प्रेम भनेको चलचित्र क्षेत्रसँग छ।
हजुर।
म पूर्ण रूपले चलचित्रलाई, नेपाली चलचित्रलाई माया गरिरहेछु, प्रेम गरिरहेछु र मेरो प्रेम अहिले पूर्ण रूपले नेपाली सिनेमाप्रति समर्पित छ।
भनेपछि नेपाली सिनेमा भन्दा बाहिरको प्रेम केही पनि छैन?
मेरो लागि केही पनि छैन र म यो क्षेत्रको लागि केही गर्नलाई आफ्नो तर्फबाट लागि परेको छु। हुन त अब यो क्षेत्र आफ्नै लागि हो, मैले गरेको कर्म होइन। त्यो सँगसँगै अब यो क्षेत्रसँग आबद्ध भएँ, यो क्षेत्रका हरेक विधा हरेक पक्षको चाहिँ जीवनस्तर राम्रो होस्, नेपाली चलचित्र संसारमा फैलियोस्, तर कम्तीमा संसारभरि बस्ने नेपालीका लागि ग्राह्य होस्, उहाँहरूको हृदयमा बस्न सफल होस्, त्यसैको लागि आजसम्म लागि परेको छु।
अनि आफ्नो जीवनमा प्रेम चाहिँ कहिले ल्याउने दाइ? त्यो कहिले सोच
होइन, मैले भने नि त मेरो प्रेम भनेको अहिले अब ल्याइरहेछु म, अहिले नाइ नभन्नु ल 5सम्म।
होइन, त्यो त चलचित्रमा ल्याउनु भएको चाहिँ हामी सबैले देखिरहेछौँ होइन।
हजुर।
त्यही पनि अब आफ्नो जीवनमा पनि हुन्छ नि प्रेम, यस्तो प्रकारको प्रेम होस् होइन। कहिलेकाहीँ अब तपाईँले यो फिल्महरूमा आफै डिरेक्सन गर्दाखेरि होइन अथवा स्टोरीहरू लेखिरहँदाखेरि चाहिँ आफ्नो प्रेमलाई पनि थोरै मिसाएर लेख्नुहुन्छ भन्ने त्यो तपाईँलाई हाम्रो मिडियाका साथीहरूले पनि भन्नुहुन्छ।
हजुर हजुर, होइन त्यो कस्तो हुँदो रहेछ भनेदेखि नि जीवनमा भोगेका कुराहरूलाई नै मान्छेले अभिव्यक्त गरिरहेको हुन्छ, त्यसलाई नै आफ्नो कर्ममा कहीँ न कहीँ कतै न कतै पस्किरहेको हुन्छ जस्तो मलाई लाग्छ होइन। अब अर्को चाहिँ पाटोबाट हेर्ने हो भनेदेखि हाम्रो बसमा केही पनि छैन, हामी खालि कर्म गर्ने हो होइन। म अलिकति भाग्यवादी पनि हुँ र ईश्वरमा पूर्ण रूपले विश्वास पनि गर्छु होइन।
हजुर
हामीले कर्म गर्ने हो र त्यो बाटोमा आउने चिजलाई हामीले स्वीकार गर्दै लग्ने हो जस्तो मलाई लाग्छ। अब भौतिक रूपले जुन तपाईँले मबाट जवाफको त्यो प्रेमको र अनि त्यसको जवाफको अपेक्षा गरिरहनु भएको छ, अहिलेसम्म चाहिँ म त्यो कुराप्रति मलाई भाग्यले दिएको छैन जस्तो लाग्छ।
हजुर, कहिलेसम्म भाग्यले दिन्छ होला त दाइ? तपाईँले त्यो भाग्यमा विश्वास गर्ने मान्छे तपाईँ होइन, भाग्यमा एकदमै विश्वास गर्छु भनेर भन्नुभयो।
होइन त्यही त भनेको मलाई अब जस्तै मेरो लेखा मलाई पनि थाहा छैन, म कर्म गर्दैछु होइन, अघि पनि भने। अब हेरौँ समयले कहाँ के जुराउँछ भन्नै सकिँदैन जस्तो मलाई लाग्छ। अब के होला र, मैले अब है सेतै फुलिसक्यो, सफेदारी देखिसक्नु भएन। अब त्यतातिर अब जीवनलाई मैले लक्षितै गरेको छैन। मैले मेरो प्रेमलाई, मेरो समर्पणलाई, मेरो कर्मलाई मैले पूर्ण रूपले नेपाली चलचित्रतिरै समर्पित गरेको छु र यसप्रति म पूर्ण समर्पित पनि छु।
ओके, दाइको कुरा एकदमै गहन छ होइन। दाइलाई नेपाली फिल्म इन्डस्ट्रीका नायिकाहरूमध्ये एकदमै विशेष लाग्ने, वाउ, अनि यो चाहिँ अलिकति फरक छ, एक्टिभिटिज राम्रो छ भन्ने को लाग्छ दाइ? अलिकति आफूले झट्ट हेर्दाखेरि पनि वाउ भन्ने त्यस्तो हुन्छ नि।
होइन, अब मैले अब धेरै कलाकारहरू अब मबाट आउनु भएको पनि छ होइन यो इन्डस्ट्रीमा होइन, उहाँहरूले राम्रो पनि गरिरहनु भएको छ।
हजुर
अब एउटा नायिकाको रूपमा भन्नै पर्दाखेरि एकजना कलाकार हुनुहुन्छ होइन, उहाँलाई मैले आमा बनाएँ, फुपु बनाए, जुन पनि रूपमा मैले उहाँलाई पस्केँ, उहाँले त्यो भूमिकालाई जहिले पनि सहज सही ढङ्गबाट प्रस्तुत भएर चाहिँ मेरो चलचित्रलाई चाहिँ सफल बनाइदिनु भयो प्रियंका कार्की।
हजुर हजुर,
मलाई उहाँ असाध्यै मनपर्छ, उहाँमा अद्वितीय अभिनय क्षमता छ होइन। अब उहाँ सँगसँगै आउने अब मैले अहिलेसम्म धेरै कलाकारहरूसँग काम गरेँ, सबैजना उत्कृष्ट हुनुहुन्छ होइन। वर्षा शिवाकोटी, वर्षा राउत, आँचल शर्मा लगायतको अहिले के के अधिकारीसँग काम गरिरहेछु। अहिले स्वस्तिमा खड्का तिनै माझीको कलाकार हुनुहुन्छ, उहाँसँग पनि काम गरिरहेछु। सबै उत्कृष्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन।
तर सबैभन्दा विशेष अनि फुल प्याकेज लाग्ने भनेको चाहिँ प्रियंका।
मलाई प्रियंका उहाँलाई चाहिँ कस्तो हो भनेदेखि उहाँ बजारमा चाहिँ एउटा मोडर्न केटीको रूपमा चलिरहनु भएको थियो। 9 भन्दा 2मा मलाई अनुभवको आमा चाहिँ चाहिएको थियो अनि मलाई प्रियंकाले गर्न सक्छ जस्तो लाग्यो होइन।
हजुर
मैले उसलाई बोलाएँ अनि यस्तो यस्तो छ नानी, एक किसिमको च्यालेन्ज पनि छ भनेपछि उहाँले हुन्छ दाइ म गर्छु भन्नुभयो र मैले सोचेभन्दा पनि उहाँले राम्रो गरिदिनु भयो, बेटर गरिदिनु भयो।
हजुर, एकदमै बेटर गरिदिनु भयो,
दोस्रो 9 भन्दा 3मा पनि अनुभवकै आमाको जस्तो भूमिकामा आउनुभयो, अनुभवकै फुपूको भूमिकामा आउनुभयो 4मा, अहिले सर्जिना शर्माको आमाको भूमिकामा हुनुहुन्छ 5मा। उहाँको अभिनय झन्झन माझिँदै गएको छ। उहाँ झन्झन एउटा सबल कलाकारको रूपमा म उहाँलाई एकपछि अर्को सिनेमामा पाइरहेको छु।
प्रस्तुत हुँदै तपाईँले एकपछि अर्को सिनेमामा प्रियंकालाई पाइरहनु भएको छ र तपाईँलाई फुल प्याकेज पनि लाग्छ होइन, सबै कुराले उत्कृष्ट।
त्यही भएर होला नि मैले, त्यही भएर हेर्नु मैले उहाँलाई दुई पछि निरन्तर लिइ पनि रहेको छु।
हजुर, त्यही त निरन्तर दिइरहनु भएको छ, तर तपाईँले खालि आमा नै बनाइदिनु भएको छ प्रियंकालाई, यो राज चाहिँ के हो दाइ?
उसले प्रियंकाले पनि मलाई यही कुरा नै गर्छिन् होइन। अब कुनै सिनेमामा हुनसक्ला, अब अर्को मोडमा पनि दर्शकहरूले मेरो चलचित्रमा प्रियंकालाई देख्न सक्नुहुन्छ।
त्यो पनि आमाकै रोलमा हो।
अब त्यो अहिले म भन्न सक्दिनँ होइन। म ऊ एउटा अब कस्तो भन्ने, अब सकारात्मक रूपमा आलुको रूपमा लिउँ, नकारात्मक रूपमा होइन। आलुलाई हामी जुन पनि तरकारीमा राख्दाखेरि त्यो फिट हुन्छ, स्वादिष्ट हुन्छ। प्रियंकालाई चाहिँ म त्यही नै रूपमा हेर्छु।
ओके, ठिकै छ दाइ। अब तपाईँले 9 9 5सम्म त आउनुभयो होइन, प्रियंकालाई लिनुभयो आमाको भूमिकामै, यसमा पनि हुनुहुन्छ भनेपछि अबको मुभी चाहिँ कस्तो, 9 9 ललाई नै निरन्तरता तपाईँले दिनुहुन्छ अथवा अन्य यो अब 9 9 लाई चाहिँ 5सम्म ल्याएर ग्याप गरिदिएर होइन अर्कै मुभी बनाउनुतिर लाग्नुहुन्छ?
हजुर, होइन अब मेरो सम्भवत असोज महिनाबाट 1000 जुनीसम्म भन्ने म एउटा बाहिरको सिनेमा गर्दैछु, त्यसको छायाङ्कनमा जानेछु होइन।
ए हजुर।
त्यस पछाडि अर्को एउटा सिनेमाको पनि कुरा भइरहेछ, त्यस पछाडि मात्रै म नाइ नभन्नु ल 6 बनाउँछु होला, अहिले तुरन्त चाहिँ बनाउँदिनँ। अहिले मेरो लक्ष्य भनेको नाइ नभन्नु ल 5 को प्रदर्शन र 1000 जुनीसम्मको चाहिँ छायाङ्कनलाई छ।
भनेपछि 9 9 6सम्म पनि भनौँ भनेपछि 9 9 10 पुर्याउने हो दाइ, के छ विचार?
दुईटा अङ्कसम्म त जानुपर्छ कि जस्तो लाग्छ। अब त्यो अब हाम्रो लागि पनि एक किसिमको अब निरन्तरता दिनु गौरवको कुरा हुन्छ जस्तो लाग्छ होइन। नेपालमा पनि यसरी बनेको छ, सफल रूपले नै बनेको छ भन्ने कुरा मैले दर्शकहरूले मन पराएर नै मैले यसलाई निरन्तरता दिएको हो। जस्तै मैले 4 युट्युबमा राखेँ, धेरै दर्शकको जिज्ञासा भयो 5 कहिले आउँछ भनेर, उहाँहरू नै चाहनुहुन्छ नाइ नभन्नु ललाई हेर्नु भनेर। त्यसै कारणले गर्दाखेरि पनि हो, उहाँहरूकै माया प्रेम सद्भावले गर्दा नै मैले नाइ नभन्नु ललाई निरन्तरता दिँदै अरू चलचित्रहरू पनि गर्न लागेको हो।
हाम्रो एउटा दर्शकको एउटा आरोप भनौँ या अथवा माया पनि गर्छन् होइन, सबैलाई अब हुन्छ नि एउटै कुरा सबैले रुचाउँछ भन्ने छैन।
हजुर,
विकास दाइले चाहिँ नाम नपाएर चाहिँ नाइ नभन्नु ललाई मात्रै जोडेको भन्ने एउटा कुरा पनि आउँछ होइन, यो कुरा चाहिँ कतिको सत्य हो दाइ?
यो ब्रान्ड नै सेलेबल भएको हुनाले मैले त्यो ब्रान्डलाई पनि युज गरेको। जस्तै अब धेरै अन्तर्राष्ट्रिय ब्रान्डहरू छन् नि त नि, बाहिर हेर्दा कोक, पेप्सी, अब उहाँहरूले वर्षौँदेखि आफ्नो प्रडक्टलाई चाहिँ अब कोलगेटलाई नै हेरौँ, हार्पिकहरू होइन, उहाँहरूले चाहिँ त्यसको कन्टेन्ट चाहिँ त्यही हुन्छ होइन, त्यसको चाहिँ स्वरूप चाहिँ बेग्लै हुन्छ, त्यसलाई जनतासम्म ल्याउने चाहिँ
भनेपछि तपाईँले चाहिँ एउटा ब्रान्ड छ, त्यो ब्रान्डलाई चाहिँ जोगाइरहनु भएको, नाम नपाएर चाहिँ यो गरेको भन्ने आरोप चाहिँ रङ हो।
रङ हो। अब मैले भने नि त नि, म असोज महिनाबाट 1000 जुनीसम्म गर्दैछु र अनि केही समयलाई चाहिँ पेन्डिङ रहेको छ निराञ्जना, म निराञ्जना पनि चाँडै नै गर्दैछु। त्यो नाम नपाएर होइन, मैले अघि पनि भने दर्शकहरूले मन पराइसक्नु भएको छ, दर्शकहरूको हृदयमा बसिसकेको छ। अब मैले बाहिर जाँदाखेरि पनि, विदेशमा जाँदाखेरि पनि त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सोध्नुहुन्छ, नाइ नभन्नु ल कहिले आउँछ, तपाईँको सिनेमा हेरेको थिएँ, फलानु हेरेको थिएँ भनेर चाहिँ सिरिजहरूको कुरा गर्नु त मलाई औधी खुसी लाग्छ होइन।
हजुर,
मैले चाहिँ केही नेपाली चलचित्रको लागि गरेको छु जस्तो लाग्छ। अब यसरी सिरिज अगाडि जानु पनि नेपाली चलचित्र उद्योगको लागि एउटा अर्को राम्रो कर्म हो जस्तो मलाई लाग्छ होइन।
राम्रो।
फेरि मेरो मात्रै चलचित्र आएको होइन, विदेशमा पनि यस्ता सिरिजहरू धेरै बनेको छन् पृथक कथावस्तुमा। त्यो भएको हुनाले मैले गर्नु मात्रै नाम नपाएर हो जस्तो मलाई लाग्दैन।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, दाइसँग तिता मिठा कुराहरू भए, दुःख सुखका कुराहरू भए होइन, अन्त्यमा दाइ आफ्नो दर्शकहरूलाई अनि मैले भन्न छुटाएका कुराहरू, तपाईँलाई भन्न मन लागेका कुराहरू, यस्तो चाहिँ मलाई निशाले सोधेको भए हुन्थ्यो, यो कुरा चाहिँ सोधेन, मलाई भन्न मन लागेको छ भन्ने केही कुराहरू छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
होइन, अब म त एक किसिमको खुल्ला किताब हुँ होइन। मेरो पानाहरू विशाल भाइले जब ऊ अक्षर पत्रकारितामा लागेको छ त्यो बेला पूर्ण रूपले धेरै हदसम्म चाहिँ खोज्ने प्रयास पहिले गरिसकेको थिएँ होइन। उसँग मैले दुई पटक राम्रो साक्षात्कार गर्ने एउटा प्रयत्न गरेको थिएँ। त्यो बेला धेरै कुराहरू चाहिँ मैले उनलाई विशाल भाइलाई भनिसकेको थिएँ र यो च्यानलमा पनि अगाडि कुरा गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत जीवनको विषयमा र नेपाली चलचित्रको विषयमा मैले विशाल चौतारीमा धेरै पटक भनी पनि सकेको छु। र अन्तिममा भन्नुपर्दा कुरा फेरि नाइ नभन्नु लमै आउँछ।
हजुर।
मैले फेरि नाइ नभन्नु ललाई निरन्तरता दिएको छु। 2 वर्ष पछाडि छक्का पन्जा 2 पछाडि नाइ नभन्नु ल 5लाई लिएर आउँदैछु। अब धेरै दर्शकहरूलाई अब थाहा छ कि छैन है, मेरो छक्का पन्जा 2मा एउटा प्रत्यक्ष संलग्नता थियो लेखकको रूपमा, कार्यकारी निर्माताको रूपमा। त्यो चलचित्रलाई अत्याधिक दर्शकहरूले मन पराइदिनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि एउटा राम्रो पारिवारिक चलचित्र सबैले सँगै बसेर हेर्न पाउने, हेर्नु हुने लायकको एउटा सानो 3-4 वर्षको नानीदेखि वृद्धहरूसम्म र अनि सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकाली र नेपालदेखि अमेरिकासम्म जहाँ बस्नुहुन्छ ती सम्पूर्ण नेपालीहरूको लागि हेर्न लायकको चलचित्र बनाएर ल्याउने प्रयत्न गरेको छु। भदौ 8 गते रिलिज हुँदैछ। नाइ नभन्नु ल 5 हेरिदिनु होला, नाइ नभन्नु ल।
ओके दाइ, thank you so much. तपाईँको व्यस्त समय दिनुभयो होइन, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, मिठो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँको 9 नम्बर लभ 5 तपाईँको मात्र नभएर सम्पूर्ण दर्शकको हो होइन, राम्रो होस्, शुभकामना। तपाईँको निर्देशकीय पाटो अझै धेरै सफल र सबल बन्दै जाओस्, हाम्रो शुभकामना।
धन्यवाद। अनि विशाल चौतारीले मलाई जहिले पनि सपोर्ट गरेको छ होइन, मेरो कामलाई जनमानसमा पुर्याइदिएको छ।
हजुर,
म फेरि पनि विशाल चौतारी च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you दाइ।
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।